हेलो एन्ड नमस्ते, welcome back with Santosh vlog है। यहाँहरूलाई स्वागत छ सन्तोष भ्लगमा। चाहिँ आज चाहिँ दशैंको चाहिँ आज छैटौँ दिन होइन, भोलि फुलपाती। तर आज चाहिँ बजार चाहिँ डुल्दैछु के कस्तो चलपल छ भन्ने हिसाबले। ल हेर्नुहोस् है, बाहिर खतरा चलपल छ यता, व्यापार बिजनेसको लागि चाहिँ धुमधाम भइरहेको छ है। राम्रो छ अहिले। दसैँ आए तापनि दसैँ जस्तो माहौल एकदम चकाचक माहौल चाहिँ छैन, त्यही पनि हल्का फुल्का भिडभाड सुरु चाहिँ भएको छ होइन। भिडभाड चाहिँ हल्का फुल्का सिटी एरियाहरूमा चाहिँ भएको छ, हेर्नु सक्नुहुन्छ। दसैँको लागि भिडभाड अब हुनलाई त अब अरू सेक्टरहरूमा चाहिँ पोहोर परारको जस्तो भिडभाड, पोहोर परारको जस्तो मौसम पनि छैन होइन। अहिले चाहिँ सम्पूर्ण बाटो बाटोमा यो चाहिँ सबैले र भिडभाड चाहिँ खतरा छ क्या यहाँ चाहिँ। अब खासै आफूले भने जस्तो सोचे जस्तो केही छैन। त्यस्तै गाई चाहिँ। तर चाहिँ दसैँ लागेको भएर किनमेलको लागि चाहिँ घुइँचो चाहिँ भयङ्कर त के भन्नु, बाहिर रोडहरूमा चाहिँ भिडभाड नै देखेँ है। तर बिचरा भित्र फेन्सीहरू चाहिँ खुलम खुल्ला खाली छ। फेन्सीहरू चाहिँ खासै व्यापार चाहिँ बिजनेस चाहिँ खासै राम्रो भएको छ को जस्तो चाहिँ मानिनँ है। यो चाहिँ झन् जसले सस्तो दिन्छ त्यही हो क्या, हुनलाई त हुने। म चाहिँ आज चाहिँ यो दसैँको छैटौँ दिन आज चाहिँ दसैँको माहौल हेर्नको लागि चाहिँ म आएको थिएँ। त्यही बेला चाहिँ यसो भ्लगिङ गर्ने भन्ने सोचले चाहिँ भ्लगिङ स्टार्टिङ गरेको छु होइन। भिडभाड चाहिँ खुब छ है, एकदम भिडभाड चाहिँ खतरा। के आधारमा रोकिएको छ फेरि, ट्राफिक व्यवस्थापन गर्नलाई नै गाह्रो होला होइन। ठिक छ, पोखराको माहौल चाहिँ जहाँसम्म लाग्छ यही नै हो। अब यहाँबाट खासै हुँदैन। म चाहिँ एकचोटि यहाँबाट चिप्लेटिङ के अरे हुँदै न्यु रोड हुँदै चाहिँ म चाहिँ उता नयाँ बजार हुँदै चाहिँ म निस्किन्छु। के कस्तो लाग्छ बरु लाइक सेयर गरिदिनु होला है। मार्केट चाहिँ खासै ताते जस्तो मैले चाहिँ मान्न अनुभव गरिनँ होइन। पोहोर परार चाहिँ एकदम दसैँ आयो भन्ने बित्तिकै मौसमै त्यस कति आनन्द आउने हुन्थ्यो क्या मौसम पनि, अहिले खासै त्यस्तो केही छैन। त्यही नै हो, अब आफूले चाहिँ गर्न सक्ने भनेको त्यही नै हो। अब अरू चाहिँ धेरै कुरा सकिएन। अनि के हुन्छ भने गाइस, अब दसैँमा दसैँ लगाइसकेपछि दसैँको माहौल यताउति हेर्दाखेरि चाहिँ आफूलाई आनन्द लाग्छ कि मौसमै कस्तो आनन्द आउने हुन्छ होइन। तर यसपालि त्यो किसिमको भाइस भनौँ न, एकदम आफूलाई त्यो अनुभूति पनि भएको जस्तो माने, दसैँ आएको भाइस पनि चाहिँ नआए जस्तो माने होइन। किनकिन मौसमले त्यस्तो भएको हो कि अब अहिले सिचुएसनै त्यस्तो छ क्या हुनलाई त। मौसम खराब छ अहिले चाहिँ। अब के भन्नु, दसैँको एकदम माहौल एकदम मजा लाउँथ्यो कि मलाई दसैँको माहौल चाहिँ उब्बर रास्तामा नागमन भन्छ यार। तर अनि के हुन्छ भने अहिले चाहिँ के मौसमै एकदम नराम्रो, भाइसै नआउने जस्तो भएछ क्या। दसैँको कुनै पनि भाइस चाहिँ मलाई आएको छैन, त्यो कारणले चाहिँ मैले बनाएको हो होइन। फिलिङ्स आउँछ नि जुन, त्यो फिलिङ्स चाहिँ छैन कि बजारमा। त्यहाँ एक दिन न्यु रोड चिप्लेढुङ्गा साइडतिर छ भिडभाड, अनि त्यहाँबाट खासै अन्त चाहिँ देखिनँ मैले भन्दा केही फरक नपर्ला होइन। त्यही नै हो। अहिले सर म चाहिँ पृथ्वी चोकबाट चाहिँ सट्ट पानी पर्ला यस्तै हुन्छ क्या। अब पानी पर्ने यताउति हुने समस्या एउटा मेन कज हो है। ओहो त्यो कसको मान्छे टङ टङ हाने खाने यार, फर्किनु पर्ला जस्तो छ यहाँबाट। पानी पऱ्यो फर्किनु के फर्किनु, यहाँबाट भित्र छिर्छु। तीर्थ चोक भन्ने ठाउँमा चाहिँ म पुग्दिनँ होइन, यहाँबाट छिर्नु पर्ला भएन। आज चाहिँ नयाँ गल्ली छिरौँ गाइज है। म चाहिँ आज यता छिरेँ। के कस्तो हुन्छ हेर, मैले अहिले त म भन्न सक्दिनँ होइन। जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा हो मेरो कुरा चाहिँ। म अन्यालमा छु, कुन बाटो आएँ भनेर टुवा परेछु कि म यो यहाँ यो बाटो रहेछ र अनि हामी ट्याक्क अहिले बृहस्पति पेट्रोल आयलको चाहिँ अगाडिपट्टि निस्क्यौँ होइन। तर यो यस्तो जाने पिच गरेर के गरेर हेर तेरी गए। अब चाहिँ दसैँ लाग्यो कि भन्ने, तर मान्छे यहाँ के हो यार, दसैँ भनेको त दसैँ हो कि दसैँ हो, तर चाहिँ मैले खासै चाहिँ यसो पाइनँ क्या। अब चाहिँ गाइस घरतिर जान्छु होइन। एकदम लामो समय भयो क्या भ्लग नगरेको, त्यो भएर चाहिँ आज चाहिँ भ्लग गर्न मन लाग्यो होइन। यस्तो के ग्याजेटहरू किन्न सक्दैन, अब किन आँट्न सकिन्न क्या यार, एउटा समस्या कुरो त हो। हेर्न नै किन्ने भन्दा आज सकिन्थ्यो त, मलाई चाहिने चिज हो भनेर होइन। अब चाहिँ यो टाइट भयो किन्दिनँ मैले, अब मोबाइल सोबाइल कस्तो हुन्छ भने गाइस, अब चाहिँ म स्ट्रेट फरवर्डकै एकदम जे हो त्यही फ्याटफुट भन्ने होइन। भगवान्ले गर्दाखेरि पनि अब कहिलेकाहीँ समस्या पर्दो रहेछ क्या मान्छेलाई। अब त्यो समस्याहरूको चाहिँ खुलस्त चाहिँ नगरौँ, जे भयो भने पनि कुनै दिन गरौँला, तपाईँहरूलाई सेयर गरौँला। आज चाहिँ कस्तो भयो भने जे परे पर्ला मोबाइल किन्छु भनेर गएको होइन। मोबाइल किन्ने गएको बेला हेरेको, अब आफ्नो हाट अनुसार के अरे घाँटी अनुसार हाट निल्नु भन्छन् नि, त्यही अनुसारको त्यही रेन्जको चाहिँ मोबाइल किन्न पऱ्यो भनेर गएको। मोबाइल चाहिँ पाएन होइन। मोबाइल नपाएपछि अनि त्यहाँबाट चाहिँ मैले गोप्रोको लागि चाहिँ गोप्रो होल्डर र गोप्रो स्टिक चाहिँ लिएँ। को एकदम ट्याङ ट्याङ टुङ टुङ ट्याङ ट्याङ टुङ टुङ आयो यार समाप यार। अनि के हुन्छ भने गाइस, अब आफूलाई त के मजा आउँछ भने दसैँ आएको जुन भाइब्स छ नि, त्यो भाइब्समा चाहिँ एकदम यो घाम न जाडो न गर्मी होइन, ट्याक्क ठिक्क हुन्छ क्या मौसम नै। अन्त त्यो घाम लाग्दाखेरि नि त्यो घाम एकदम मनिलो, एकदम के आनन्द, एकदम आरामदायी, आरामदायी भन्दा एकदम आनन्द लाग्ने हुन्छ क्या। त्यो भाइब्स चाहिँ मलाई अचम्म लाग्छ क्या। दसैँ आउने भाइब्स भनेको यो घाम चाहिँ नि टनाटन घाम लाए पनि त्यो घाम लाउँदाखेरिको त्यो भाइब्स हुन्छ नि दसैँ तिहारको, त्यो भाइब्स अहिले चाहिँ मैले देख्न पाएको छैन। घाम लाग्दा एक त घाम पनि राम्रोसँग देख्न नपाएर होला होइन, प्रायः पानी परिरहेको हुन्छ दसैँमा चाहिँ। अनि त्यहाँनिर चाहिँ यो के हुन्छ नि, त्यो खोलाको तिरतिरमा यो के फुल छ क्या, त्यो एउटा सेतो एउटा के फुल छ, म त्यस्तो हुन्छ क्या। अब आफ्नो गाउँघरतिर जे जे उसहरू देखिन्छ त्यही त्यहीले गर्दाखेरि चाहिँ जुन जुन परिवर्तन हुन्छ नि दसैँ आउँदा, त्यो परिवर्तनले गर्दाखेरि चाहिँ दसैँ तिहारको चाहिँ झल्को चाहिँ दिन्छ होइन। तर चाहिँ अहिले चाहिँ त्यो झल्को मैले देख्न पाएको छैन र अनुभूति पनि गर्न पाएको छैन है फेरि। किनकि अब मैले कस्तो उहाँ ओभरटेक गर्न भने चाहिँ मैले बिस्तार स्लो गर्ने हो नि त, बाइकलाई ओभरटेक गर्नु गाडीवालालाई ओभरटेक गर्ने एउटै हो गाइस। के कस्तो लाग्छ होइन guys, like share and subscribe चाहिँ गरिदिनु होला होइन। अब हामीलाई चाहिँ अब माता रक्षा गरौँ है। के कस्तो हुन्छ भने दसैँमा चाहिँ तपाईँको आफूभन्दा मान्यजनहरूको चाहिँ अरू चाहिँ आशीर्वाद लिने, यताउति गर्ने, अब टाढा टाढा घुम्न जाने, बस्ने खाने रमाइलो गर्ने हो। तर रमाइलो गर्ने भन्दैमा चाहिँ उच्छृङ्खल कार्य चाहिँ गर्नु भएन होइन, कसैलाई चोट पुऱ्याउनु भएन, कसैको चित्त दुखाउनु भएन। जे छ म त के सोच्छु, मेरो सोच के छ भने बरु आफ्नो जे छ त्यसैमा रमाउँ होइन। मैले अहिले भनेँ नि त, म अहिले चाहिँ मल किन्न जान्छु भनेर गएको थिएँ आफ्नो दक्ष अनुसारको, किन्न चाहिँ बढीको पनि सक्थेँ। अब के भयो भने आफूले कतिसम्मकोलाई धान्न सकिन्छ भन्ने कुरा हो क्या, पैसामा त सबै कुरा होइन नि त होइन, पैसामा त सबै कुरा हो भने जस्तो लाग्छ भने त अब त्यसमा मैले भन्ने केही छैन होइन। त्यही आफ्नो दक्ष अनुसारको काम गर्नु होला, दक्ष अनुसारको। अब अरूले धुरी चढे होइन, अरू घोडा चढे भनेर आफू धुरी चढ्नु चाहिँ भएन होइन। एकदम यी कुराहरूमा चाहिँ ध्यान दिनु होला। अरू चाहिँ अब घोडा चढ्छन्, हुने खाने सबै कुरा गर्छन्, त्यो अरूको देखासेखी गरेर हुने खानेको देखासेखी गरेर त्यही लेभलमा त्यही भनौँ न त्यही सैको बराबर चाहिँ म चाहिँ के भन्छ अरे बराबर गर्छु, उसको कम्पिटिसन गर्छु उसलाई भन्ने त्यो किसिमको स्वभाव भावना चाहिँ नराखिदिनु होला होइन। अब मान्छेको चाहना अनेक हुन्छ, जस्तै मैले भने मेरो चाहना अनेक छन्, तर मैले स्टेप बाई स्टेप चाहिँ परिपूर्ति चाहिँ गर्ने हो होइन। त्यसको लागि चाहिँ सङ्घर्ष लाग्छ। अब पहिला हामी चाहिँ पहिला चाहिँ साधन थिएन, मोबाइल थिएन, जब मोबाइल नहुँदा अर्काको मोबाइल कुर्नुपर्छ, आफ्नो साधन नहुँदा अर्काले बोलेका वचनहरू सहन हामीले पनि कहाँ सकिन्थ्यो र होइन। तर चाहिँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप मोबाइल थिएन मोबाइल किनियो, बाइक थिएन बाइक किनियो। मान्छेको आकाङ्क्षा अनि इच्छा चाहिँ एकदम कहिले पनि पुरा गर्न सकिँदैन अरे क्या। किनभने अहिले चाहिँ तपाईँसम्म बाइक थिएन, ओहो बाइक किन्न पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन। भोलि चाहिँ त्यही बाइक किनिसकेपछि ओहो कार किन्न पाए हुन्थ्यो भन्ने त्यस्तो स्वभाव चाहिँ मानिसकोमा चाहिँ अटोमेटिक आउँछ। किनकि कहिले पनि सन्तुष्ट चाहिँ त्यो मान्छे चाहिँ हुँदैन क्या। उसको लाइफमा चाहिँ उसले चाहिँ प्रगति गर्दै जानु चाहिँ पर्छ होइन, तर उसलाई चाहिँ सेटिस्फाइड चाहिँ कहिले पनि हुँदैन। बरु गरिब चाहिँ हुनसक्छ, केही पनि नकिन जे छ ऊ त्यसैमा रमाउन सक्छ होइन। रमाए पनि त जस्तै मैले चाहिँ अहिले भने त पहिला मोबाइल 2000 1000को मोबाइल किन्न नसक्दा र आज चाहिँ मोबाइल बाइक आफैले किन्दाखेरि चाहिँ त्यो नै एउटा सङ्घर्षले हो नि त आएको, नत्र भने त्यसै त आउँदैन। किनभने हुन त अरूले त अब हाम्रो उमेरमा चाहिँ धेरै धेरै प्रगति गरेका छन्, राम्रो गरेका छन्, कुनै चाहिँ बाउको सम्पत्ति यहाँ रमाइलो रमाएका छन्, कोही चाहिँ हाम्रो उमेरमा चाहिँ तपाईँको बिजनेसम्यान भएर चाहिँ सम्पूर्ण एम्पायरहरू चाहिँ अब सम्हालेका छन् होइन। त्यो भन्दैमा पनि अब त्यसको लागि पनि अब एम्पायर खडा गर्नु यताउति गर्नलाई पनि अब आफ्नो क्षमताको कुरा हो। अब आफ्नो क्षमताले भ्याएसम्म सम्पूर्ण कामहरू चाहिँ गर्ने हो होइन। क्षमताले नभ्याएसम्म अनि भ्याएन भन्दैमा फेरि त्यसमा हार चाहिँ मान्नु भएन, ठक्कर खानु भनौँ न आफ्नो हरेस खानु भएन। तर चाहिँ कस्तो हुन्छ भने आफ्नो इन्टायर लाइफै एकदम सङ्घर्षमा बिताउनुपर्छ क्या। त्यो भएको कारणले चाहिँ यो दसैँमा चाहिँ तपाईँहरूले चाहिँ अब अरूको देखासेखी नगर्नु होला, अरू घोडा चढ्यो भनेर धुरी चाहिँ नचढिदिनु होला होइन। त्यही भन्न चाहन्छु। र वन्स अगेन ह्याप्पी दसैँ। दसैँ एकदम रमाइलोसँग बिताउनु होला, रमाइलो गर्नु होला, त्यही भन्न चाहन्छु। के छ ब्रदर? ल अँ यार, के भयो दाजु? हाम्रो कुरो म चाहिँ अब चाहिँ यो महेन्द्र पुलबाट चाहिँ अब सिधै सर बजार हिजो पनि डुले जस्तो थिएँ, आज पनि डुल्ने क्रममा छु है। किनभने दसैँको बेला चाहिँ बजार चाहिँ एकदम रमाइलो हुन्छ क्या, एकदम रमाइलो लाग्छ मलाई चाहिँ है। सिधै म अहिले चाहिँ उसमा जान्छु, सिधै के अरे टुँडिखेल, टुँडिखेलभन्दा के अरे के भन्छ त्यो ठाउँलाई बिर्सेँ, त्यो जान्छु। के कस्तो हुन्छ देखिन्छ है, जान मन लाग्यो भने जान्छु, अनि मन लागेन भने म चाहिँ फर्किन्छु होइन। आज चाहिँ लास्ट प्याक छ कि फेरि यो एरिया, बराबर म फर्किन्छु पनि अझ होला छ है। के हुन्छ म चाहिँ अब घरतिर फर्किन्छु गाइज, म माथि गइनँ आज। भोलि के कस्तो हुन्छ, भोलिको नेक्स्ट डे न्यू भ्लग चाहिँ आउँछ। अब चाहिँ दसैँभरि चाहिँ रेगुलर भ्लग हाल्ने प्रयास चाहिँ गर्छु होइन। म अहिले चाहिँ लाग्छु होला अब सिधै घरतिर नै जान्छु जस्तो लाग्यो है, किनभने आज थोरै काम चाहिँ आयो, घरतिर सानो काम पऱ्यो। म चाहिँ त्यही भएर घरतिर फर्केँ गाइस है। अब यो के चाहिँ खानु भन्दा पनि अब सिधै घरतिर जान्छु कि बाटोमा घरतिर जाने क्रममा चाहिँ बाटो के के देखिन्छ सट्टै हेरौँ है। आज जस्तो इरिटेसन भयो जस्तो भएको कि किन किन यार, जुन त होइन भन्दा के हो गाइस। अब चाहिँ म त सिधै रनिङ एकदम स्पिडमा होइन गाइस। के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा हुन्छु है। बजारको माहौलहरू देखाउँछु भन्ने सोचेको थिएँ, तर चाहिँ सिधै म घरतिर चाहिँ घरको अवस्था है।